नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
विद्युत प्राधिकरण नेपालगञ्जले बक्यौदा असुली गर्दै 46 करोड असुली, 300 बढी सेवाग्राही कालो सूचीमा, 400 बढीको लाइन काटियो।
नेपालगञ्जमा street food and beverage festival हुँदै। नेपालगञ्जबाट हुम्ला र डोल्पामा नयाँ शैक्षिक सत्र 2083 का लागि पाठ्यपुस्तक पठाइयो।
डिजिटल साक्षरता र नागरिक प्रविधिबारे युवालाई नेपालगञ्जमा 3 दिने तालिम। प्युठानमा 5वटा नयाँ झोलुङ्गे पुल बन्दैछ।
र कैलालीमा औलो कालाजार नियन्त्रण अभियान, सयौं घरमा विषादी छर्किँदै। दाङमा 400 शैय्याको अस्पताल निर्माण ठेक्का ढिलाइ, बजेट फ्रिज हुने जोखिम।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 18 गते बुधबार। आज नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस र अधिकतम तापक्रम 35 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र मध्य प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा केही बादल लाग्नेछ भने तराई भूभागमा थोरै बादल लाग्नेछ। कोशी प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागका केही स्थानहरू तथा बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिना सहित मध्यम वर्षा, हिमपातको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीका साथै स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले समयमै विद्युत महसुल नबुझाउने उपभोक्ताहरूको धमाधम लाइन काट्न थालेको छ। वितरण केन्द्रले गत 4 महिनाको अवधिमा मात्रै बक्यौता असुलीका लागि 4000 बढी उपभोक्ताको लाइन काटेको तथ्याङ्क रहेको छ। पछिल्लो 4 महिनामा नेपालगञ्ज वितरण केन्द्रले करिब 4100 उपभोक्ताको लाइन काटेको छ। यस क्रममा 6,42,24,556 रुपैयाँ बराबरको बक्यौता उठाउन लाइन काटिएको थियो। लाइन काटिएका उपभोक्तामध्ये 3300 उपभोक्ताले बक्यौता रकम भुक्तानी गरेका छन्, जसबाट 4,29,01,562 रुपैयाँ असुली भएको छ। बाँकी उपभोक्ताबाट रकम उठाउने प्रक्रिया जारी रहेको छ। प्राधिकरणले लाइन काटिएको 6 महिनासम्म पनि रकम नबुझाउने उपभोक्तालाई कालो सूचीमा राख्ने व्यवस्था लागू गरेको छ। कालो सूचीमा परेका उपभोक्ताबाट हालसम्म 5 लाख रुपैयाँभन्दा बढी महसुल उठाएको वितरण केन्द्रले जनाएको छ। यो कदमले उपभोक्तामा समयमै बिल तिर्ने बानी बसाल्न सहयोग पुगेको प्राधिकरणको भनाइरहेको छ। पछिल्लो समय नेपालगञ्ज विद्युत प्राधिकरणको कुल बाँकी बक्यौता रकम लगभग 46 करोड असुल गर्न बाँकी रहेको छ भने कालो सूचीमा परेको संख्या 308 रहेको छ, जसको रकम करिब 1 करोड 40 लाख रुपैयाँ रहेको छ, जसबाट असुली मात्र 6 लाख गरिएको छ। नेपालगञ्जमा विद्युत काट्ने अर्का प्रमुख कारण उपभोक्ताले समयमा महसुल नबुझाउने रहेको छ। पछिल्लो 4 महिनामा वितरण केन्द्रका पुराना संरचना सुधार गर्दै थप फिडर जडान गरेको यस विद्युत लोड व्यवस्थापनमा सहजता आएको र आपूर्ति प्रणालीमा एकरूपता कायम भएको कार्यालयले जनाएको छ। नेपालगञ्जमा हाल 3वटा प्रमुख सब स्टेशनहरू सञ्चालनमा रहेका छन्। ती स्टेशनहरूमा फिडरको संख्या वृद्धि गरेर विद्युत लोडलाई सन्तुलन गरिएको छ। उदाहरणका लागि बस पार्क क्षेत्रमा रहेको सब स्टेशन फिडरबाट 7वटा थप दुई फिडर बढाएर 9 पुर्याइएको छ। त्यस्तै वितरण केन्द्रको कार्यालय परिसर र राँझा सब स्टेशनमा पनि फिडर संख्या र वितरण प्रणालीलाई सुदृढ समेत बनाइएको छ। नेपाल विद्युत प्राधिकरण नेपालगञ्जका वितरण केन्द्रका प्रमुख सञ्जय कुमार मिश्राका अनुसार पछिल्लो समय गरिएको प्राविधिक सुधार र संरचनागत व्यवस्थापनका कारण अब विद्युत आपूर्ति भरपर्दो र नियमित हुने भएको छ। प्राधिकरणले आगामी गर्मी मौसममा विद्युत आपूर्ति अवरुद्ध नहुने दावी गरेको छ। प्राकृतिक विपत्ति जस्ता आकस्मिक व्यवस्था बाहेक आकस्मिक कारणले विद्युत नकाट्ने विश्वास समेत दिलाइएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
बाँके जिल्लाको व्यापारिक मुटु नेपालगञ्जमा आगामी वैशाखमा स्वाद र संस्कृति प्रेमीहरूका लागि विशेष गन्तव्य बन्ने भएको छ। यही उद्देश्यले Nepalgunj street food and beverage festival नाममा आकर्षक कार्यक्रम गर्न लागि हो। आयोजकले मंगलबार पत्रकार सम्मेलन गरी यही वैशाख 11 गतेदेखि 13 गतेसम्म सञ्चालन हुने तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार स्थानीय पुष्पलाल चोक नजिक रहेको सुशील कोइराला स्मृति गेटदेखि पश्चिमतर्फ वाटर पार्कसम्म फैलिने फेस्टिभल क्षेत्र 3 दिनसम्म उत्सवमय बन्नेछ। त्यसका लागि झन्डै 80 लाख खर्च गरिँदैछ। 1.5 लाख स्वाद र मनोरञ्जन पारखीलाई उत्सवका उत्सवमा सहभागी गराउने लक्ष्य बनाइएको छ। होटल व्यवसायी संघ बाँके नेपालगञ्ज र होटल संघ नेपाल हान बाँकेको संयुक्त आयोजनामा हुन लागेको यो फेस्टिभलले नेपालगञ्जको पर्यटन र व्यापारिक गतिविधिलाई नयाँ ऊर्जा दिने अपेक्षा गरिएको छ। यसमा नेपाल पर्यटन बोर्डदेखि निजी क्षेत्रका ठूला व्यावसायिक घरानाले साझेदारी पनि गरिरहेका छन्। यता थारू समुदायको लोपोन्मुख बन्दै गएको रैथाने खाना र परम्परागत परिकारको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले दाङमा 3 दिने विशेष तालिम सञ्चालन गरिएको छ। पर्यटन डिभिजन कार्यालय कोहलपुरको आर्थिक तथा प्राविधिक सहयोगमा दङ्गी शरण 3 चौखरा स्थित थारू सांस्कृतिक संरक्षण केन्द्रमा सोमबारदेखि तालिम सञ्चालनमा आएको जनाइएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
जिल्ला प्रहरी कार्यालय बाँकेले लागु औषध मुद्दामा सजाय तोकिएका एक फरारलाई पक्राउ गरेको छ। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक दीपक पातालीका अनुसार जिल्ला अदालत बाँकेबाट लागु औषध मुद्दामा 81 मङ्सिर 13 गते 1 महिना 12 दिन कैद सजाय तोकिएका बाँके बैजनाथ गाउँपालिकाका मनोज थापालाई नियन्त्रणमा लिएको छ।
वर्तमान अवस्थामा डिजिटल साक्षरताको आवश्यकता बढ्दै गएको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। डिजिटल लोकतन्त्र पहल परियोजना एकाउन्टेबिलिटी ल्याबको सहकार्यमा सूचना र मानवाधिकार अनुसन्धान केन्द्रको आयोजनामा नेपालगञ्जमा सम्पन्न भएको डिजिटल साक्षरता र नागरिक प्रविधिबारे 3 दिने कार्यशाला सहभागीले सूचना प्रविधिको विकाससँगै डिजिटल साक्षरताको आवश्यकता बढेको बताएका छन्। कार्यक्रमका सहभागीहरूले अब हरेक दिन मानिस इन्टरनेटको पहुँचमा रहेकाले विभिन्न विषयवस्तुबारे सूचना प्राप्त गर्न र आफ्नै धारणा सार्वजनिक गर्न सामाजिक सञ्जालको प्रयोगलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका थिए। नागरिक सहभागितालाई डिजिटल प्लेटफर्म मार्फत विभिन्न सार्वजनिक सरोकारका विषयलाई पैरवी गर्नमा सहज हुने विश्वास लिएको छ। समापन कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष गोविन्द रेग्मीले युवाहरूलाई डिजिटल साक्षरताबारे क्षमता अभिवृद्धिपछि वडा कार्यालयका सूचना प्रविधिका कार्यमा यी युवाहरूलाई प्रयोग गर्न मद्दत पुग्ने बताउनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका सामाजिक विकास शाखा प्रमुख कृष्णप्रसाद जोशीले सरकारी काम कारबाही पनि अब बढी डिजिटल फ्रेममा आउने भएकाले यहाँ उत्पादित जनशक्तिले सहयोग पुग्ने बताउनु भएको छ। पैरवी.कमले खबर लेखेको छ।
बाँके कोहलपुरमा दुई युवाहरूले व्यावसायिक रूपमा सुरु गरेको स्ट्रबेरी खेतीमा राम्रो आमदानी गर्न थालेका छन्। स्थानीय युवाहरूले कोहलपुर नगरपालिका वडा नम्बर 14 डाँडामा 4.5 बिघा जमिनमा स्ट्रबेरी लगायत 45 प्रजातिका फलफूल खेती गर्दै आएका छन्। बाँके कोहलपुरमा बगैँचा एग्रो प्राली फर्म स्टे स्थापना गरी स्थानीय युवाहरूले व्यावसायिक रूपमा तरकारी तथा फलफूल खेती गर्न थालेका छन्। युवाहरूले सुरु गरेको यो खेतीबाट राम्रो आमदानी समेत हुन थालेको छ। सामान्यतया चिसो मौसमबाट मात्र उत्पादन हुने गरे पनि पछिल्लो समय स्ट्रबेरी तराईका फाँटमा समेत गर्न थालिएको छ।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रादेशिक प्रेस नेपालगञ्जबाट कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्ला र डोल्पामा नयाँ शैक्षिक सत्र 2083 का लागि पाठ्यपुस्तक पठाइएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रादेशिक प्रेस नेपालगञ्जका प्रमुख रुद्र खनालले कर्णालीको हिमाली जिल्ला हुम्ला र डोल्पाका लागि चैत्र 16 गते सोमबारदेखि पुस्तक वितरण सुरु गरिएको बताउनुभयो। नयाँ शैक्षिक सत्रका लागि आवश्यक पाठ्यपुस्तक कर्णाली र लुम्बिनीका जिल्लामा वितरण गर्नका लागि नेपालगञ्ज स्थित गोदाममा पुगेको उहाँले बताउनु भएको छ। लुम्बिनी र कर्णालीका जिल्लाका लागि आवश्यक पाठ्यपुस्तक नेपालगञ्ज गोदाममा आइसकेको छ। हाल हामीसँग करिब 85% पाठ्यपुस्तक गोदाममै छ। प्राथमिकता अनुसार हिमाली, पहाडी र तराईका जिल्लामा क्रमशः पुस्तक वितरण गर्दैछौँ, प्रमुख खनालले भन्नुभयो। सोमबारदेखि कर्णालीको हुम्ला र डोल्पाका लागि पुस्तक वितरण सुरु गरिसकेका छौँ। त्यहाँका केही विक्रेता आएर त्यहाँ आवश्यक पुस्तक लैजानु भएको छ। प्रमुख खनालका अनुसार जिल्लाहरूमा पाठ्यपुस्तक बिक्री वितरणका लागि समय तालिका तोकिए र सोही अनुसार वितरण गरिएको बताइएको छ। गोरखापत्र अनलाइनमा गजेन्द्र गुरुङले खबर लेख्नु भएको छ।
सरकारले देशभर 9012 भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको छ। निवेदन दर्ता गरेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई भूमि समस्या समाधान आयोग मार्फत पूर्जा वितरण गरिएको हो। आयोग मातहतका जिल्ला समितिले भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरणका लागि भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयमा नाम सिफारिस पठाएपछि सरकारले परीक्षण गरी पूर्जा वितरणको अनुमति दिएको आयोगका विज्ञ सदस्य टेकबहादुर शाहले जानकारी दिनुभयो। पूर्जा वितरणका लागि एकद्वार प्रणालीबाट लगत संकलन गर्न स्थानीय तहसँग समन्वय र सहकार्य गरिएको थियो। आयोग माताहतका जिल्ला समिति, सम्बन्धित पालिका तथा वडा तहसँग समन्वय गरी सबैको प्रमाणीकरण गरिएपछि पूर्जा वितरण गरिएको हो। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा Nepalgunj street food and beverage festival हुँदै
भारतीय भारतसम्म कसरी यसलाई प्रबन्धन गर्न सक्छौँ, चिनाउन सक्छौँ, यहाँको संस्कृति,
थारू, मगर, गुरुङ, अवधि, यो 4-5 किसिमको खाना आयो।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। आन्तरिक पर्यटन प्रवर्धन, स्थानीय परिकारको पहिचान तथा होटल व्यवसायको विकास गर्ने उद्देश्यका साथ नेपालगञ्ज स्ट्रिट फुड फेस्टिभल आयोजना हुने भएको छ। होटल व्यवसायी संघ बाँके नेपालगञ्ज र होटल संघ नेपाल बाँकेको संयुक्त आयोजनामा यही वैशाख 11 गतेदेखि 13 गतेसम्म 3 दिनसम्म फेस्टिभल सञ्चालन गरिने भएको हो। निसु जोशीको सामग्री।
कोविड महामारीपछि नेपालगञ्जको बजार पूर्ण रूपमा चलायमान हुन सकेको छैन। यही अवस्थालाई मध्यनजर गर्दै आर्थिक गतिविधि बढाउने, पर्यटन प्रवर्धन गर्ने र स्थानीय परिकारलाई पहिचान दिलाउने उद्देश्यले Nepalgunj street food and beverage festival आयोजना गर्न लागि होटल व्यवसाय संघ बाँके नेपालगञ्जका अध्यक्ष भीमलाल कणेल बताउनुहुन्छ।
यहाँका व्यवसायहरूलाई प्रबन्धन गर्न सक्छौँ र नेपालको मौलिक खानालाई भारतीय भारतसम्म कसरी यसलाई प्रबन्धन गर्न सक्छौँ, चिनाउन सक्छौँ, यहाँको संस्कृतिको बारेमा हामीले कसरी चिनाउन सक्छौँ भन्ने उद्देश्यका साथ र हामीले यसलाई एउटा नेपालगञ्जमा फुड डेस्टिनेसन हो भन्ने तरिकाले विश्वभर चिनाउन सकिन्छ कि भन्ने हामीले एउटा जमर्को गरेका छौँ।
फेस्टिभल पुष्पलाल चोक स्थित सुशील कोइराला स्मृति गेटदेखि पश्चिम वाटर पार्क क्षेत्रसम्म वैशाख 11 गतेदेखि 3 दिनसम्म आयोजना गरिएको छ। दिउँसो अत्याधिक गर्मी हुने भएकाले कार्यक्रम साँझ पख सञ्चालन गर्ने योजना छ। कार्यक्रमलाई पारिवारिक घुमघामको आकर्षक गन्तव्य बनाउने लक्ष्य लिइएको होटल संघ नेपाल बाँकेका अध्यक्ष दिवाकर खनाल बताउनुहुन्छ।
जस्तो 3 या 4 बजेदेखि राति 7:30 8 बजेसम्म एउटा फ्यामिली ग्यादरिङको लागि फ्यामिली मधुर सङ्गीत, बच्चा फ्यामिली लिएर जानुहोस्, वाटर पार्कमा चाहिँ रमाइलो गर्नुहोस् होइन, त्यहाँ बस्नुहोस्, बस्ने व्यवस्था हुन्छ, खाने मजासँग जे किन्नु छ किनेर खानुहोस् होइन, त्यो मधुर सङ्गीतको इन्जोय गर्नुहोस्। र 8 बजेपछि बल्ल हाम्रो तडक भडक डिजेको आइटम सुरु हुन्छ।
विशेष गरी भारतीय पर्यटकलाई लक्षित गरेर आयोजना गर्न लागि यस किसिमको फेस्टिभल नेपालमै पहिलो कार्यक्रम भएको आयोजकको दावी छ। यसले नेपालगञ्जको व्यवसायमा आर्थिक चलायमानता ल्याउनुका साथै नेपालगञ्जलाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न सहयोग पुग्ने विश्वास गरिएको छ।
यो पर्यटन बोर्डको अनुसार नेपालको पहिलो फुड एन्ड बेभरेज फेस्टिभल हो जुन बाटोमा हुँदैछ। पोखरामा हुन्छ, अन्त हुन्छ, तर त्यो चाहिँ एउटा सीमित घेराभित्र हुन्छ। यो बाटोमा चाहिँ यो मान्यता प्राप्त हाम्रो मात्रै यो पहिलो पटक नेपालमा हुँदैछ। अब सुरक्षाको लागि हाम्रो 3 लेयर हुन्छ। 3 लेयरमा एउटा प्रहरी भइगयो अनि बाउन्सरहरू हुन्छन् त्यसमा।
फेस्टिभलमा स्थानीय स्वादिष्ट स्ट्रिट फुड, परम्परागत तथा आधुनिक परिकार, विभिन्न पेय पदार्थका साथै सांस्कृतिक तथा मनोरञ्जनात्मक प्रस्तुतिहरू पनि रहनेछन्। यसले नेपालगञ्जलाई फुड डेस्टिनेसनका रूपमा चिनाउन मद्दत गर्ने अपेक्षा गरिएको छ।
यो पश्चिम क्षेत्र मात्र होइन, हाम्रै लुम्बिनी प्रदेशको पुरै थारू, मगर, गुरुङ, अवधि, यो 4-5 किसिमको खाना आयो। त्यसमा अब अवधि भन्नाले यहाँले त्यसमा मुस्लिम खाना पनि त्यसमा अवधभित्र बस्नेमा मुस्लिम खाना पनि आयो।
कार्यक्रममा सहभागी आगन्तुकहरूले विभिन्न खानाका स्टल, लाइभ म्युजिक र सांस्कृतिक कार्यक्रमको अनुभव लिन सक्नेछन्। साथै कार्यक्रमलाई शान्तिपूर्ण, व्यवस्थित र मर्यादित बनाउन सरोकारवालाहरूले सुझाव दिएका छन्।
नेपालगञ्जलाई चिनाउने विशेष किसिमका खानाहरू छन्। घमान्जादेखि लिएर कबाबसम्म र राबडीदेखि लिएर सेकुवासम्म नेपालगञ्जको पहिचानको रूपमा बनेको छ। त्यस्ता परिकारहरू त्यहाँ पाइन्छन् कि पाइँदैनन्, के के कसरी व्यवस्थापन गर्नुभएको छ त्यो राख्नुभयो भने राम्रो हुन्छ।
एक बात मैं कहना चाहता हूं जो ध्यान देने योग्य है। मुख्य आय आपकी भारत से है, तो मुख्य रूप से आपकी आय भारतीय शहरों से है और वहां से जब यात्री आता है तो एक तो हमारी एसएसबी तंग करती है, वो समझती पता नहीं क्या। और फिर आपके यहाँ जो पुलिस है, आपके यहाँ का जो प्रशासन है, वो ये समझता है कि ये इंडियन कहाँ से आ गया, क्या करने आ गया, क्यों आया है। इस पर ध्यान न तो आपके पर्यटन विभाग या तो जो पर्यटन जो ऑर्गेनाइजेशन हुआ है, न तो उसने ध्यान दिया।
फेस्टिभल सफल बनाउन 27 सदस्यीय मूल समिति तथा विभिन्न उपसमितिहरू गठन गरिएको छ। स्थानीय उत्पादन र संस्कृतिको प्रवर्धन गर्ने लक्ष्यसहित आयोजना हुन लागेको यस फेस्टिभलमा सहभागिताका लागि सबैलाई आह्वान गरिएको छ। निसु जोशी, रेडियो कृष्णसार, नेपालगंज, बाँके।
रेडियो रिपोर्टपछि बाँकी खबर। कैलाली जिल्लामा औलो, कालाजार तथा अन्य कीटजन्य रोग नियन्त्रणका लागि विषादी छिट्काउने अभियान तीव्र बनाइएको छ। स्वास्थ्य कार्यालयले सञ्चालन गरेको अभियान अन्तर्गत प्रभावित क्षेत्रका सयौं घरमा विषादी छिट्ने कार्य भइरहेको हो। धनगढीबाट सुरु भएको यो अभियान टिकापुरसम्म विस्तारित भइरहेको छ। टिकापुर क्षेत्रमा औलो र कालाजारका बिरामी देखिएका घर तथा वरपरका क्षेत्रमा विषादी छिट्ने काम सम्पन्न भइसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। टिकापुरका 9 घरमा औलोका बिरामी भेटिएपछि प्राविधिक टोली खटाएर विषादी छिटिएको सूचना अधिकारी मिनबहादुर धामीले जानकारी दिनुभएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। अहिलेको वर्तमान अवस्थामा पनि जाति विभेद हुनु दुखद पक्ष रहेको कोहलपुर नगर प्रमुख पूर्णप्रसाद आचार्यले बताउनु भएको छ। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको अवसरमा हिजो दलित अन्तरसम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेपालको संविधान 2072 ले जातीय विभेद मात्र नभई कुनै पनि खालको विभेद गर्न नपाइने स्पष्ट उल्लेख गरिएको बताउनुभयो। शिक्षित, चेतनशील र विवेकशील समाजमा अहिले पनि जातीय विभेद हुनु दुःखको कुरा रहेको उहाँको भनाइ छ। उहाँले अन्तर्क्रिया कार्यक्रमले मात्र जातीय विभेद अन्त्य नहुने बताउँदै सबैले आफ्नो ठाउँबाट जातीय विभेद अन्त्य गर्न लागि पर्न आग्रह समेत गर्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण सरकारी मान्यता प्राप्त जुनसुकै अस्पतालबाट परीक्षण गर्न पाउने व्यवस्था गरेको छ। मन्त्री दीपक कुमार शाहको नेतृत्वमा हिजो बसेको मन्त्री स्तरीय बैठकले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न चाहने स्वास्थ्य संस्थाका लागि सूचीकरण खुल्ला गर्ने र स्वास्थ्य संस्था सूचीकरण नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 को दफा 3 को व्यवस्था बमोजिम आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको छ। नेपाल मेडिकल व्यवसायी सङ्घका महासचिव कृष्णप्रसाद बजगाईले सरकारले कार्यविधिमा भएको व्यवस्था लागू गराउनु सकारात्मक देखिए पनि निजी क्षेत्रका स्वास्थ्य संस्था र व्यवसायीलाई व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ।
दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले 400 शैय्याको नयाँ अस्पताल निर्माणका लागि करिब 5 कट्ठा जग्गा खाली गरिसकेको छ। तर बहुवर्षीय ठेक्का स्वीकृति र स्रोत सुनिश्चित नहुँदा भवन निर्माणको काम अघि बढ्न सकेको छैन। अस्पताल भवन निर्माणका लागि चालु आर्थिक वर्षमै ठेक्का लगाउनु पर्ने भए पनि समय कम र अनुमति नपाउँदा चुनौती थपिएको छ। प्रतिष्ठानले घोराई 14 स्थित ट्राफिक चौकमा निर्माण गर्न लागेको 400 शैय्याको अस्पतालको लागि सरकारले कुल 88 करोड रुपियाँ विनियोजन गरेको छ, जसमध्ये 77 करोड रुपियाँ प्रतिष्ठानलाई पठाइसकेको छ।
सरकारले देशभर 9012 भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गाधनी प्रमाणपत्र पूर्जा वितरण गरेको छ। निवेदन दर्ता गरेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई भूमि समस्या समाधान आयोग मार्फत पूर्जा वितरण गरिएको हो। आयोग मातहतका जिल्ला समितिले भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरणका लागि भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयमा नाम सिफारिस पठाएपछि सरकारले परीक्षण गरी पूर्जा वितरणको अनुमति दिएको आयोगका विज्ञ सदस्य टेकबहादुर शाहले जानकारी दिनुभएको छ।
चालु आर्थिक वर्षमा प्युठान जिल्लामा 5वटा नयाँ झुलुङ्गे पुल निर्माण हुन थालेका छन्। चालु आर्थिक वर्षमा सम्पन्न गर्ने गरी पुल निर्माणको कार्य अघि बढेको हो। माण्डवी गाउँपालिका 4 स्थित ज्यामुरे बालुवा झुलुङ्गे पुल, 9 बहिनी गाउँपालिका 4मा बोक्सा चौतारा स्टिल ट्रस पुल, एरावती गाउँपालिका 6मा छथुम गोठीवाङ स्टिल ट्रस निर्माण हुन लागेको छ।
रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट अहिले बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने नियमित कार्यक्रम रेडियो इजलासको आज प्रसारण हुने अङ्कमा व्यावसायिकताको कसौटीमा पत्रकारिता, राष्ट्रिय समाचार समितिको कार्यक्षेत्र र समाचार क्षेत्रमा यसको भूमिका विषयमा विशेष बहस हुँदैछ। यस विशेष बहसमा राष्ट्रिय समाचार समिति नेपालगञ्जका प्रमुख युवराज पाण्डेसँग अन्तर्वार्ता र बहस प्रस्तुत गरिनेछ। अधिवक्ता वसन्त गौतमद्वारा सञ्चालन हुने यस रेडियो बहसमा विशेष गरी समाचारको विश्वसनीयता, आधिकारिकता कायम गर्न राष्ट्रिय समाचार समितिले खेलेको भूमिका, राससको कार्यक्षेत्र, काम कर्तव्य र वर्तमान अवस्था लगायतका विषयमा छलफल गरिनेछ। सुन्ने प्रयास गर्नुहोला।
लोकसेवा आयोगले भेरी अस्पताल नेपालगञ्जमा कार्यरत वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदीलाई 11औं तहमा बढुवाका लागि सिफारिस गरेको छ। आयोगको अन्तर्वार्ता तथा सिफारिस शाखाले 3 जना प्रतिस्पर्धीमध्ये उत्कृष्ट प्रदर्शन गरेको सुवेदीलाई नेपाल स्वास्थ्य सेवा अब्स्टेट्रिक्स एन्ड गाइनोकोलोजिस्ट समूह अन्तर्गत प्रमुख कन्सल्टेन्ट 11औं तह पदमा नियुक्तिका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
विद्युत प्राधिकरण नेपालगञ्जले बक्यौता असुली गर्दै 46 करोड असुली गर्न बाँकी, 300 बढी सेवाग्राही कालो सूचीमा, 4000 बढीको लाइन काटियो।
नेपालगञ्जमा street food and beverage festival हुँदै नेपालगञ्जबाट हुम्ला र डोल्पामा नयाँ शैक्षिक सत्र 2083 का लागि पाठ्यपुस्तक पठाइयो।
डिजिटल साक्षरता र नागरिक प्रविधिबारे युवालाई नेपालगञ्जमा 3 दिने तालिम, प्युठानमा 5वटा नयाँ झोलुङ्गे पुल बन्दै।
र कैलालीमा औलो कालाजार नियन्त्रण अभियान, सयौं घरमा विषादी छर्किँदै। दाङमा 400 शैय्याको अस्पताल निर्माण ठेक्का ढिलाइ, बजेट फ्रिज हुने जोखिम। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज चैत्र 18 गते बुधबार 1 अप्रिलका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।